आजभन्दा ठ्याक्कै 23 महिना अगाडि इजरायलमा हमासको आक्रमण हुने बेलामा नेपाली विद्यार्थी, नेपाली युवक विपिन जोशी पनि अपहरणमा पर्नुभएको थियो र
हाम्रो यस्तो शान्ति क्षेत्रमा जन्मेर हुर्केको मान्छे त्यहाँ उसलाई कस्तो भइराख्या होला, त्यो टनेलभित्र राखिया छ।
एकदमै ठुलो आशा छ, भरोसा पनि छ। त्यहाँ गएर दादालाई भेट्न पाऊँ अनि दादासँगै फर्किन पाऊँ भन्ने एकदमै ठुलो आशा बोकेर गइरहेछौँ।
विपिन जोशीको आमा र बहिनी मसँग हुनुहुन्छ। उहाँ चाहिँ सोमबार नेपालबाट इजरायलमा जाँदै हुनुहुन्छ र आफ्नो सन्तान हराइरहेको विषयलाई विश्व मञ्चमा भनेर छिटोभन्दा छिटो विपिनको खोजी गरिदिन आग्रह गर्न जाँदै हुनुहुन्छ।
यति लामो समयसम्म उसको अवस्थासम्म पनि थाहा पाउन सकेका छैन। त्यसैले अब त्यहाँ गएर केही पहल हुन्छ कि, उसको बारेमा केही थाहा पाउन सकिन्छ कि भनेर जाँदैछौँ।
जुन तपाईँहरू सोमबार इजरायल जाँदै हुनुहुन्छ, तपाईँलाई थाहा छ त्यहाँ चाहिँ के के गर्दै हुनुहुन्छ तपाईँहरू, कुन कुन मञ्चमा कुराहरू राख्दै हुनुहुन्छ?
हामीलाई चाहिँ ठ्याक्कै त्यसको बारेमा थाहा छैन, त्यहाँ गएर कुन मञ्चमा कुरा राख्ने के गर्ने भन्ने कुरा। तर उहाँले चाहिँ सबै त्यो हाम्रो एक महिनाको एक हप्ताको सेड्युल र स्केड्युल उहाँले बनाइदिनु भएको छ। हामीले त्यही उहाँले भन्नाले फरेन अफिस अफ इजरायल होइन, Foreign Affair Office of Israel, उहाँले चाहिँ हाम्रो सबै स्केड्युल त्यहाँ गएर त्यो एक हप्तामा हामीले के गर्ने, सन्डे मन्डे हामीले त्यो हरेक दिन चाहिँ हामीले के गर्ने भन्ने कुरा चाहिँ उहाँले सबै रुटिन नै बनाउनु भएको छ।
कसले उहाँले भनेको? तपाईँको छोरा हराउनु भएको थियो, त्यही ठाउँमा जाँदै हुनुहुन्छ तपाईँ। एउटा आमाको मन यतिखेर कस्तो भएको छ त?
साह्रै पीडा छ। अब त्यो ठाउँ देख्दाखेरि त झनै पीडा हुने हुन त। त्यही पनि अब यति लामो समयसम्म त्यहाँ पढ्न मात्र गएको हो, निर्दोष विद्यार्थी हो, युद्धको चपेटामा परेर मात्र त्यहाँ पुग्न पुग्या हो, निर्दोष एग्रिकल्चर स्टुडेन्ट हो, के गरौँ के सिकौँ भनेर गएको हो। दुर्भाग्यवश त्यस्तो अवस्था त्यस्तो ठाउँमा पुग्नु पर्यो।
तपाईँ त बहिनी होइन, हामीलाई धेरै आशा छ कि विपिनजी सकुशल नेपाल फर्किनुहुन्छ, स्वदेश फर्किनुहुन्छ। तपाईँ त्यही ठाउँमा गइरहनु भएको छ, कति आशा छ तपाईँलाई चाहिँ?
आशा बोकेर हामी त्यहाँ गइरहेछौँ। एकदमै ठुलो आशा छ, भरोसा पनि छ। त्यहाँ गएर दादालाई भेट्न पाऊँ अनि दादासँगै फर्किन पाऊँ भन्ने एकदमै ठुलो आशा बोकेर गइरहेछौँ।
र हामी भगवान्सँग प्रार्थना गर्छौँ, संसारमा जति पनि भगवान् छ, यदि हामीले अलिकति भए पनि राम्रो काम गरेको रहेछ भने त्यो प्रभाव विपिनजीलाई परोस्, सकुशल उहाँ स्वदेश फर्कन सकोस् र तपाईँहरू सँगसँगै एउटै जहाजमा हामी पनि विपिनजी नेपाल फर्किएको हेर्न चाहन्छौँ। उहाँहरू परिवारको सदस्यहरू इजरायल नै जाँदै हुनुहुन्छ। नेपाल सरकारले कूटनीतिक पहलबाट अझ खोजी गरिदिनका लागि जुन हामीले अहिलेसम्म गर्दै आइरहेका छौँ, योभन्दा पनि धेरै गर्न सकियोस् र विपिनजी सकुशल अनि नेपाल फर्कियोस् भन्ने हामी कामना गर्न चाहन्छौँ र तपाईँहरूलाई पनि यात्राको धेरै धेरै शुभकामना। आफ्नो ख्याल गर्नुहोस् है।
Namaste, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.